समालोचनाको प्रारम्भ बिन्दु जब भानुभक्तको जीवन चरित्र मोतीराम भट्टले लेख्नुभयो त्यसपछि समालोचनाको प्रारम्भ सुरु हुन्छ। त्योभन्दा अगाडि गुमनाम थिए। चुन्दी ढुङ्गाबाट चाहिँ झिकेर काठमाडौँदेखि विश्वसम्म चाहिँ हरिभक्त के अरे मोतीराम भट्टले चाहिँ पुर्याउने काम चाहिँ गरे भनेर नेपाली समालोचना हामी चर्चा गर्छौँ, यो यथार्थ पनि हो। र मिना राई दिदी, मिना मम्मीको चाहिँ कविता अत्यन्तै भास थियो, यो ह्युमन राइट्सको कुरा थियो। आज वसुधैव कुटुम्बको चर्चा गऱ्यौँ, मानवता चाहिँ गिर्दै गएको सकिँदै गएको विषयमा उहाँको चाहिँ शङ्का त्यसपछिको चिन्ता प्रकट भएको थियो। टिका ढुङ्गाना म्यामको भानुभक्तको यशोगान गर्नुभएको थियो, उहाँको पुर्याएको योगदानको बारेमा कविता चर्चा गर्नुभयो। शालिग्राम भट्टराई सरको चाहिँ सधैँ पनि अलिक एक्स्ट्रा तरिकाले आउने गर्छ। लघुकथाको दाई र लामो कथाको भाइ आयो। यो चाहिँ मैले ठ्याक्कै सुन्दाखेरि चाहिँ एउटा सुन्दर एसे हो यो, झनै चाहिँ भानु के अरे यो अर्यालको सिस्टमको चाहिँ एउटा सुन्दर एसे हो। यो एसेभन्दा फरक पर्दैन। एसे उहाँले चाहिँ सपरिवार निमन्त्रणा भन्ने शीर्षकमा अहिलेको सामाजिक निमन्त्रणाप्रतिको विकृतिहरूको चाहिँ तिम्रो तिखो व्यङ्ग्य त्यहाँ थियो। तपाईँको अर्यालको चाहिँ विशेष गरेर आन्द्राभुँडी छेडिने गरी हानिदियौँ होइन, केशवराज किराँतीको चाहिँ बढी हँसाएर बिस्तारै हानिदियौँ। उहाँको पनि झन्डै केशव किराँती स्टाइलले खै खै भने जस्तो स्टाइलले होइन, त्यो तरिकाले आएको छ। अहिले सामाजिक विकृतिहरू छ, एक दिन बस्न नसकिने रहेछ यो त। भड्किलो संस्कृतिको कुरा छ त्यसमा, उहाँको साडी चोलीका कुराहरू अलिक अतिशयोक्तिपूर्ण अतिरञ्जित छ। हिजो अस्ति पनि मैले भने छ थरमा गयो भने त त्यहाँ त प्रत्येक मान्छेको बर्थडेमा सुँगुर मार्दो रहेछन्, 10जना परिवार त एक वर्षमा त 10वटा सुँगुर मर्ने हो नि।
अलिकति लौरी सिलौरीहरू।
त्यो खालको भड्किलो कल्चरको विषयमा उहाँको प्रस्तुति थियो, हास्य व्यङ्ग्य थियो। संस्कृतिप्रतिको चाहिँ कुराहरू, त्यो पर संस्कृतिले चाहिँ हेजोमनाइज गरेका कुराहरू उहाँले प्रस्तुत गर्नुभयो। पूर्ण खड्का सरको आज मैले पहिलोचोटि रचना रसास्वादन गर्ने सौभाग्य प्राप्त गरेँ। उहाँले भानुभक्त आचार्यको जीवनको इतिवृत्तिका कुना कच्चाहरू, छेउ कुनाहरू केलाएर उहाँले सुन्दर ढङ्गले मिठासपूर्ण।